This is Raj Shakya back again with my new vlog. र आज श्रमबार, विशेष श्रमदान चाहिँ आज जानु पाइएन, विशेष कामले गरेर, घरेसी कामले गर्दा श्रमदान जानु नपाएकोले आज यो क्षेत्रमा विशेष आज सचेत धरानेको 1 बजेदेखिको अभियान छ यहाँ श्रमदानको भनेकोले हेर्नु आएको। सचेतको 3 बज्न आइसक्यो, सुरु चाहिँ भएको छैन, 1 बजे लिएकोले आज यतातिरै फोकस गरेको। बिहानको घरेसी कामले बोका अभियानमा जान ढिलो भयो, त्यही भएर अब अरू अरू भइहाल्छ भनेर यहाँ यसो एटेन्ड हुनु पऱ्यो भनेको खै सचेतको प्रोग्राम सुरु भएको छैन श्रमदान, त्यही भएर अब यहाँ एकछिन भौतारिरहेको छु। 1 बजीदेखि 3 बजिसक्यो, भौतारिरहेको छु। ल अब सचेतको काम नभएकोले अब यहाँ मासतिर अब भ्रमण हुँदैछ मेरो। अनि यो टी सर्ट चाहिँ मलाई मेरो दाजु विकास शाक्यले युएसबाट आउँदा अस्ति भर्खर ल्याइदिनु भएको छ। एकदम यो ट्राभल गर्दा यो विशेष गरी श्रमदान गर्दा लागि चाहिँ एकदम स्पेसल, हावाहरू पनि छिर्ने खालको छ, दामी भयो। आज खस लगाइदिएको शीतल भइरहेछ। दाइले चाहिँ स्पेसल साइक्लिङको लागि ल्याइदिनु भएको, साइक्लिङ गरिराखेको हो। आज चाहिँ श्रमदानमा यो जानु भ्याइएन पोकाको, त्यही भएर यता इन्जोय गर्नु पऱ्यो भनेर। जाउँ। यो चाहिँ हामी आरा धरान जाने मार्ग यो बनिसकेको छ। साइड साइडमा पानी आउँछ भनेर, पानी जमिन्छ भनेर यो निकै राम्रो बनिसकेको छ, सम्म पनि भइसकेको छ। कुना कुनाबाट तल पनि अब यसमा इन्टरलक लाउने तयारी हुँदैछ, इन्टरलकको लागि यो तयारी हुँदैछ। निकै राम्रो बन्ने क्रममा छ, गमला पनि बन्ने क्रममा छ। ल पारिपरि सचेत धरानी समूहको ल श्रम संस्कृति पार्क क्षेत्र आइपुगेछौँ। यहाँभित्र के छ परिवर्तन हेर्नेछौँ। हेलो जोजोलपा, नमस्ते। के छ आज पर्यटकहरूको आगन्तुकहरूको?
बल्ल स्टार्ट हुँदैछ, शीतल हुन लाग्यो।
हो भर्खर सुरु हो। ल
यहीँको चाहिँ अब सुरु हुन लाग्यो, आउँदै हुनुहुन्छ अब।
ओके, ल यस्तो बन्ने क्रममा छ। ल यो श्रमदान चौतारी कि के यो निर्माण बन्ने क्रममा छन्, स्टेप बाई स्टेप। यो एकदम बगर माथिबाट पुरै खोलाहरू बगेर आएर यहाँ बाइक पनि कुद्नु नसक्ने बगर हुन्थ्यो। अहिले अब यहाँ चौतारा बन्ने क्रममा छ, चौतारा अथवा यहाँ के के निर्माण क्रम जारी छ। यो ढुङ्गा लगाएको ठाउँहरूमा हिजो स्काभेटर चलाएर यो पुरिने काम भइरहेछ। ठुलो एरिया यसरी यहाँ के निर्माण हुन लागिरहेछ, श्रमदान चौतारी के भन्दैछ। बिस्तारो हामी यस्तो रिजल्ट हेर्दै जानेछौँ। धेरै पछि आरा धरान क्षेत्र पनि आइँदैछ, यता त्यति आइँदैन, तल एसएनएस पार्कबाटै फर्किने गर्थेँ। अलिकति चेन्जेस छ भने चाहिँ यता आउनु मन लाग्छ। यो तल्लो साइडबाट आरा धरान छिर्न मिल्ने भएछ। आरा धरानको यो यता बाटोबाट पनि छिर्न मिल्ने बनाइएको रहेछ अहिले। पहिला चाहिँ माथिबाट मात्र थियो।
फेरि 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 फेरि।
भर्खर भर्खर एक सुरु हुँदैछ आजको लागि भ्रमण गर्ने। ल यताबाट पनि आउनु मिल्ने भएछ।
भागेर छिट्टै भेट्नु आउन, बाटैमा रात पर्ला उज्यालैमा आउन।
आऊ है। अलिक ठुलो गाउनु न, सबैले सुन्ने गरी। ऊ बाहिर।
हुन्छ लौ हुन्छ कि कान्छी, अँधेरो के हो र अँधेरोलाई तोडी छिट्टै भेट्नु आउला।
यता यता बाहिर।
चाहिँ एसएनएस पार्कको पाली।
अब नमस्ते दाइ।
हस्
म त
ल
को कहाँ जानु भयो नि तपाईँ?
को को आज जानै भ्याएन हौ म घर यासी कामले। नछुनु। आज चाहिँ विशेष गरी म यो सचेत धराने पार्कको लागि नै आएको थिएँ भ्लग बनाउनलाई, तर अलिक ढिलो 1 बजेको एनाउन्समेन्ट भए पनि 3:30 भइसकेको छ। भर्खर भर्खर सुरु भइरहेछ श्रमदान, त्यही भएर यहाँ एकछिन भए पनि हेर्न जाँदैछु। भरे अलिक धेरै हुन्छ कि व्यापक शीतल भएपछि। सचेत धराने समूहको टोलीहरू अन्त ड्युटी।
त्यहाँबाट यस्तो आफ्नै गाह्रो माथि आउने क्या। टोनी भाइ
दाइको 1 बजेको एनाउन्समेन्ट ल्याएर 1 बजे आएको, उता नगई आज फेल भयो नि।
हामी एकै बजी आएको।
हो
होइन, यस्तो नि यहाँ त यस्तो तान्ने छ नि त क्या त, माथि क्या त, लु लिएर आइदेऊ न। ल
यो चाहिँ के गार्डन हो यो?
यो गार्डन होइन, यो छ नि भाइ, यो छ नि पुल, पुल टक्कै आउँछ होइन यो उसमा, बुझ्यौ? अनि यहाँबाट चाहिँ एउटा बाटो छ नि, यहाँबाट वाइ आकारले यहाँ जान्छ होइन, क्रस हुन्छ।
ए
अर्को बाटो जुन यो एउटा यो बाटो बनाएको छ नि, त्यो मार्बल के अरे इन्टरलकको त्यो व्हिलचेयर हिँड्ने बाटो, त्यो आएर घुमेर वाइ आकारले ठ्याक्कै यहाँ बस्छ।
ए
अनि यहाँ चाहिँ मूर्ति बस्छ, यो ढाकरमा के अरे रुन बोकेको महिलाको मूर्ति चाहिँ ठ्याक्कै यहाँ बस्छ क्या, वाइ आकारको बिचमा चाहिँ।
ए ए
त्यसको लागि चाहिँ अनि यो चाहिँ सम्माको अब मूर्ति चाहिँ अब यहाँ ठ्याक्कै यहाँ यहीँ हुन्छ मेरो विचारमा।
मूर्ति अर्डर भइसकेछ?
अर्डर होइन, सक्नु बाटो त
ए हो, ल ठिक छ।
मूर्ति होइन।
इन्टरलकको बाटो थियो कि यहाँ। अब यहाँ यो पुल बन्ने भएर चाहिँ यसो बनाइदिएको थियो कि। अब यहाँ ढुङ्गा थियो, त्यो ढुङ्गा रहेछ कि ढुङ्गालाई चाहिँ मिलाएको थियो क्या, त्यो
कहाँ खाली छ
ए छोपेको?
त्यसले छोपेको थियो क्या मजाले
त्यो सार्दैन होला भित्र भित्र
ए
ढुङ्गाले। अब यो निस्केपछि यसलाई निकाल्नु कि गाडौँ जस्तो भयो क्या, अब निकाल्नु सकिँदैन।
त्यो सार्दैन।
ए
अब गाड्नको लागि अलिकति खर्च धेरै लाग्छ क्या।
यहाँ ढुङ्गा रहेछ है।
किन निकाल्नु?
बाटो छ दाजु, यो इन्टरलकको बाटो छ।
इन्टरलकको बाटो आउँदा त यसरी माल आउँदा त लेभल आइहाल्छ त।
आउँछ कि अब यो ठोक्नु नै पर्ने।
दाइ अनि त खतरा ड्रेस छैन त आज त, वर्कर ड्रेस छैन त आज।
यो अर्को ड्रेस त हो नि,
ए हो
हिजो त केटाहरू लगाएको
अघि नै एउटाले कम्प्लेन गरिरहेको थियो बिहानै, काम गर्नुभयो मोडल गर्नुभएको भन्दै
के? ए मेरो सबैभन्दा पुरानो लुगा यस्तो छ भन न।
होइन।
म सबै गिफ्ट आइरहेको छ, सबैभन्दा पुरानो यस्तो छ है दाइ।
त्यही त, मैले त आउँदैन गिफ्ट तिम्रो।
ए हो र दाइ, माइन्ड नगर्नु ल, मैले ल्याइरहेको छु हिजो विकास दाइले ल्याइदिएको।
त्यही छ नि, तिम्रो त नि एक डोको कति 5 डोको भइसक्यो र लुगाहरू गिफ्ट आएको। अनि यहाँ पुरै विदेशबाट आएको क्या उसको गिफ्ट।
माया गर्छ नि दाइ सबैले, माया गर्छ नि दाइ सबैले, पहिलादेखि अब यस्तै काम गरिराखेकोले पनि होला। यस्तै त्यो दाइलाई त अनि दाढी यसरी काट्नु भएको छ, म फोटोमा अस्ति हेरेँ कि अनि के यो दाइको के चाहिँ भयो भने म के नमिलेको नमिलेको देखेँ कि
बाउले काट तिमी काट भन्नु।
भरे जुङ्गा सुङ्गा काट्नु भएको रहेछ कि म त के चाहिँ नमिलेको दाइको भन्छु नि, चिलिक्क भएर
गोरा फेरि उता विदेश गएर फेरि गोरा जस्तो देख्छ भनेर क्या।
खाना ल्यायो भनेर कि, खाना ल्यायो भनेर आएको अरे कि बिचरा। यस्तो सबै आएर है बास बस्न थाल्छ।
उयो तल तल पनि छ हौ बनाएको कति।
ए हो
यस एटलिस्ट एउटा हामीले यो बिरुवा रोपेर पनि एउटा चराहरूलाई बाँस बस्ने एउटा ठाउँ त भयो नि होइन, होइन भाइ?
चरा हो त, हो नि दाइ।
सबैलाई बाँच्ने अधिकार छ नि यो पृथ्वीमा,
अब यत्तिकै हुन्छ यस्तो है।
होइन? सबैलाई बाँच्ने अधिकार छ होइन। यसलाई डिस्टर्ब नगरेर क्या एकदम यो हुर्किएर जाओस् न होइन। अनि अब यसो 4-5 दिन पछाडि फेरि हेर्नु पऱ्यो क्या कतिको यसको पखेटाहरू लाग्दो रहेछ होइन। यहाँ
अब त उयो पानी पनि पिउँछ होला होइन दाइ चराहरूले?
कुन त्यसको आमा चाहिँ आएको देख्दिनँ कतिखेर आउँछ। अलिकति हामी अलिकति मान्छे बेसी भएर नै होला क्या डिस्टर्ब भएको हो कि भाइ।
होइन, डिस्टर्ब त होइन, यिनीहरू आफ्नै ठाउँमा बसिरहेछ नि।
एकछिन मरेको चाहिँ रहेनछ।
यो सचेतकै रक गार्डनको छेउमा यो सर्दो खर्दो निशानेको पाइप कुदिरहेछ, पानी कस्तो मजाले बगिरहेछ। यो चाहिँ धरान चढ्ने बाटो पनि यस्तो मजाले सिँढी भइसक्यो तयार कम्प्लिट। यो एसटिएस रक गार्डनमा हामी हरेक दिन केही नयाँ देखिरहन्छौँ, त्यस्तोमा यो सिँढी पनि कम्प्लिट भइसकेको छ। अहिले धरानमा जाने सिँढी कम्प्लिट भइसकेको छ। यो पछाडि देखिएको चाहिँ नयाँ भर्खरै बनेको हाम्रो फर्निचर देखिरहेको छौँ। यो माथिको फलाम लगाएको चाहिँ यो चाहिँ पछि फुलहरूले लहराले छोपेर यसलाई चाहिँ छारी बन्छ भनेर यो टाइपको बनाएको हो। यो चाहिँ डिजाइन चाहिँ हाम्रो गोपाल राई सरले ज्यूले बनाउनु भएको नयाँ लुक्समा। धमाधम टोलीहरू, सचेतको टोलीहरू श्रमदान हुँदैछ।
नयाँ कति कतिको हो त्यो फ्रेम?
यो बनेको नयाँ माथिको तिनवटा कुर्सीमा भएको चाहिँ 1,40,000, 40,000 लगभग होला, 40 हो।
रातो भएको। ए, 1,40,000।
तल्लोपट्टिको 95, अनि त्यस्तै यो 95 खालको माथिल्लोपट्टि पनि छ।
ए। ए, बन्दैछ।
त्यो चाहिँ दुईपट्टि बोर्डरिङ जस्तो, तल्लो र माथिल्लो बिचको बनाएको।
ए ए, सेट मिल्छ नि त त्यो भयो भने है। ए र त त्यो 1,40,000 त अस्ति म हुँदै दिएको हो नि त।
त्यो सानी दिदीको हो।
सानी दिदीको चाहिँ 95 कि 41?
सबै कुर्सी सुर्सीहरू सबै गरेर 41, अनि 95 चाहिँ तल्लोपट्टिको, अनि माथिल्लोपट्टिको पनि 95 नै हो।
ए। त्यो रातो चाहिँ सानी दिदीको।
सानी दिदीको।
ए, मेरो त बढी सानीको। ए, त्यही त अघि यसो हेरेको।
देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ, देश सोच्न सकौँ।
त्यहाँ आउनुभयो भनिदिनुहोस्।
होइन, यहाँ कोकाबाट भर्खर आएको थियो, एकदमै थकित जमिरा कि जमिरा के भन्ने ठाउँमा हाम्रो आज श्रमदान
ए
ज्यामिरे हौ।
ज्यामिरेमा व्यापक श्रमदान भयो।
ओहो, आज है
त्यहाँ डह्रो काम भयो र आज चाहिँ एकदम बाक्लो उपस्थिति थियो श्रमदान।
है। भनेपछि कति जति उपस्थित थियो होला आजको दिनमा?
लगभग लगभग आज 5 बस गएको थियो, यहाँबाटै गएको थियो।
5 बस।
अनि जस अब राम्रो श्रमदान थियो, धेरै काम भयो आज। अनि यहाँ थकित अवस्था यहाँ आयो। अब यहाँ रक गार्डनमा पनि केही काम चल्दैछ अर्को दाइले भन्नुभएको थियो।
हो, ए यहाँ पनि श्रम गर्नु फेरि आउनु।
अनि त्यही भएर यहाँ पनि अलिकति केही सघाइदिउँ भनेर यहाँ गरेको। अलिकति
ए
हेडिङ हानिदिइहाल्यो।
हेडिङ यहाँ अलि चोट ठोक्यो, चोट त लागेको छैन, ठोक्यो, बसिरहेको थियो।
ठोक्यो अलिकति। तपाईँ अब हाइट हुनुहुन्छ, त्यो भएर पनि अलिकति होइन ठोक्यो, केही छैन होइन।
हाइट भएको बेफाइदा।
फाइदा त्यो हाइट भएपछि चाहिँ त्यो फाइदा हो। र विशेष गरी अब कोकाकोमा चाहिँ आज भव्यको रूपमा चाहिँ आज श्रम भयो भनेर पनि भन्नुभयो। 5 गाडी जति अब होइन श्रमदाताहरू पनि
आज त निकै पाइपलाइन विस्तार भयो। लगभग लगभग जेमिरे ठाउँ आज सक्यो, अब अर्को हप्ता त्यहाँ हुँदैन काम।
जमिरे
लगभग आज धेरै सक्यो काम भनौँ न। र अहिले सजिलो पनि छ।
र
पहिले चाहिँ पोहोर कस्तो थियो भने जेमिरे तल खोलामा लग्थ्यो हामीले, फेरि खोलामा के जोडेर फेरि माथि लग्नु पर्थ्यो।
हो।
तर अहिले के छ भने कोकाको पार्ट 1 छ, पार्ट 1को रुट छ, त्यही रुटमा त्यही अलिकति राख्ने ढल्काउने, त्यही रुटमा हुँदै अर्को पाइप बिछाइदिने।
ए ए सजिलो भयो है। हो, भनेपछि अब चाहिँ सजिलो हुने परेन यो पार्ट 2 चाहिँ।
अनि अहिले यसपालि चाहिँ अलिक सजिलो, त्यही भएर त छोटो समयमा पनि जेमिरेसम्म आइपुगेछ हाम्रो पाइपलाइन।
ज्यामिरेसम्म आइपुग्ने
र अहिले धेरै नै सहयोग श्रमदाताजीहरूले देश विदेशबाट पनि आर्थिक सहयोग गर्दै हुनुहुन्छ।
भनेपछि
अब चाँडै भन्दा चाँडै आइपुग्छ यो पार्ट 2 पनि।
अच्छा, भनेपछि यो पार्ट 2 अब चाँडोभन्दा चाँडो धरानमा आइपुग्छ। भनेपछि पहिलाको चाहिँ अब 1को चाहिँ अलिकति त्यो अब ठाउँहरू थाहा नभएर पनि अलिक टाइम लाग्यो, अप्ठ्यारो गाह्रो पनि होला। अब चाहिँ त्यस्तो हुँदैन।
त्यो त अब सर्वे गर्दै मार्किङ गर्दै लाउनु पर्थ्यो, टेस्टिङ गर्दै।
हो हो
आज त्यस्तो छैन, सिँगी पाइप झार्ने, कर्मचारी साथीहरूले जोड्छ ढ्याङ्गी ड्याङ। अनि अब यो अर्को शनिबार त धेरै अगाडि आइपुग्छ हामी, लगभग लगभग यो बडा क्षेत्रमा तिरो फुलबारी चौबाचा त्यहाँतिर आइपुग्छ।
हो।
काम सुरु भयो यहाँ। हर्क दाइलाई चाहिँ यस्तो काम मात्रै ठिक लाग्छ अरे के।
चस्मा लाउनु भएको छैन, आफ्नै आँखामा आउला।
ए न
उता आँखामा आउँछ हौ।
यो त हिजोको ढुङ्गा अझै सक्नु भएन त फुटाउनु।
होइन, हिजो छोडेर यहाँ भर्खर ठुको नि।
तर यस्तो हो, समिति बनाउँछ, स्टाफ बनाउँछ, समिति पनि हुन्छ।
आज त्यस्तो व्यापक काम चाहिँ भइरहेको मैले देखिनँ सचेत धराने समूहको टिमहरूकोमा। त्यही भएर आज मोटामोटी खिचेर है फर्किने क्रममा छु। र आज लगभग लगभग भ्लग पनि यति यति नै हुन्छ होला।
मौसम
आज भने जस्तै श्रमदान चाहिँ भएन है सचेतमा, जेठा होइन, त्यस्तो व्यापक भएन भने कि।
किन हो त्यसो नभन न, व्यापक सबै आज साकेलामा रहेछ, नाच्नु गयो होला नि त मेम्बरहरू, चाडपर्व चलिरहेछ।
ए साकेला भएर साकेला नाचले गर्दा पनि कम भएछ। एसएनएसमा चाहिँ घुम्ने टन्नै छ है पर्यटकहरू। ल, आजको साँझ पखको दिनभरिको श्रमदान क्षेत्र पश्चात श्रम संस्कृति भ्रमण पश्चातको अब साँझ पखको यो दृश्य हेर्दै आज दिनभरको यस्तै रमाइलो वातावरणमा रमेर तपाईँहरूले पनि पक्कै पनि आनन्द लिनुभयो होला। निकै रमाइलो माहौल आजको। र पानी छिटो आउनु थालिरहेछ, सिमसिम पर्नु थालिरहेछ। त्यही भएर अब म चाहिँ छिटै बाटो तताउनुतिर लागिरहेछु। आज चाहिँ निकै गर्मी पनि थियो। यस्तो भिडाभिड छ। ल तपाईँहरूले पक्कै मनोरञ्जन लिनुभयो भन्ने विश्वासले त्यही बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye. Take care.